भोलि प्रधानमन्त्री बन्नु भएन भने धरानमा मुख देखाएर हिँड्न सक्नुहुन्छ सर? बन्नु भएन भने धरान छोड्नुहुन्छ?
नेपालको नागरिकता त्यागेर शरणार्थी।
दुईटा पार्टी एउटा हुँदै गर्दा वामदेव गौतमले नि कुनै बेला म प्रधानमन्त्री बन्छु भन्नुहुन्थ्यो, पत्ता साफ हुनुभयो त्यहाँदेखि, कम्तीमा बहुमत त ल्याउनु पर्यो होला, तपाईँको सरकार बन्नु पर्यो होला। के कन्फिडेन्टले के आधारले भन्नुभएको र भोलि प्रधानमन्त्री बन्नु भएन भने धरानमा मुख देखाएर हिँड्न सक्नुहुन्छ सर यसरी बोल्दाखेरि?
यस्तो छ हौ, तपाईँहरू के छ भने नि, त्यो चाहिँ जनताले विचार गर्ने कुरा हो। हामी भनेको खेल मैदानमा उत्रेको खेलाडी हो। कुनै खेलाडी हार्छ भनेर खेल्छ? बालेनले पनि प्रधानमन्त्री बन्छु भनिरहेछ, केपी ओलीले प्रधानमन्त्री बन्छु भनिरहेछ, अब उता अब के अरे अरू अरू पार्टीको मान्छेहरू छ नि सबै प्रधानमन्त्री बन्छु भनेको छ नि त, छैन? छ कि छैन?
बन्नु भएन भने धरान छोड्नुहुन्छ?
बन्नु भएन भने धरान छोड्छु भन्ने होइन। धराने जनताले मात्रै नभएर नेपाली जनताले बहुमतको सरकार दिएर 5 वर्षसम्म चलाउन दिनु नेपाल मलाई, होइन? विकासको लय निकाल्ने गरी मैले काम गरिनछु भने जनतालाई अनुभूत हुने गरी आर्थिक, सामाजिक, शैक्षिक, स्वास्थ्यगत, होइन, भौतिक यावत कुराहरूमा जे जति हामीलाई चाहिन्छ नि हाम्रो जीवनसँग तपाईँको सरकार राख्ने ती विषयहरूमा मैले देखिने गरी, जनतालाई महसुस हुने गरी, जनता खुसी हुने गरी काम गरिनछु भने नेपालको नागरिकता त्यागेर शरणार्थी।